यो चित्र एकदमै सुन्दर अर्थपूर्ण छ। यो देव, मनुष्य, नाग सबैले भगवान बुद्धलाई स्वागत गरेको दृश्य हो। धेरै जसो यो चित्रले बुद्धत्व प्राप्त गरिसकेपछि बुद्ध कपिलवस्तु फर्कनु भएको वा स्वर्गबाट संकिसामा अवतरण गर्नु भएको घटनालाई जनाउँछ।
चित्रमा के के देखिन्छ? भित्रमा के के देखिन्छ?
बीचमा भगवान बुद्ध पहेँलो चीवरमा, हातमा भिक्षा पात्र लिएर शान्त मुद्रामा उभिनु भएको छ। शिरमा प्रभा मण्डल छ, माथि छाता ओढाइएको छ। यो सम्मानको प्रतीक हो, देवगणको स्वागत। इन्द्र हरियो वर्ण, हातमा वज्र र शङ्ख लिएर, ब्रह्मा चार अनुहार भएका सेतो वर्ण, विष्णु नीलो वर्ण चक्र लिएर, अरू धेरै देवी देवताहरू फुल वर्षाउँदै, बाजा बजाउँदै नाच्दै छन्। आकाशबाट पनि देवताहरूले पुष्पवृष्टि गरिरहेका छन्। नागराजको सम्मान बुद्धको अगाडि सेतो निलो नागले आफ्नो शरीर बिछ्याएर बाटो बनाएको छ। यो नागराज मोचलिन्दवारका नागराज हुन्। बुद्धलाई हिलो र काँडाबाट जोगाउन नागले आफूलाई बिछ्याएको कथा छ। मानिस र जनावर, भिक्षुहरू, उपासक उपासिका अनि हात्ती, बाघ, बाँदर जस्ता जनावरहरू पनि खुसी भएर स्वागत गरिरहेका छन्।
बुद्धको मैत्री भाव सबै हामीमा पुगेको देखाउँछ।
कृति रुखहरू, फुलहरू, शान्त वन। बुद्ध आउँदा सुकेका रुख पनि हरिया भएको भन्ने मान्यता छ। सन्देश: बुद्ध केवल मानिसका मात्र गुरु होइनन्। देव, नाग, यक्ष, गन्धर्व, जनावर सबै प्राणीले उहाँलाई सम्मान गर्छन्। उहाँको शिक्षा र करुणाले तिनै लोकलाई छोएको